भगवद्गीता अध्याय 9 राजविद्या राजगुह्य योग श्लोक 6 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यथा काशस्थितो नित्यं वायु सर्वत्र गो महान तथा सर्वाणि भूतानि मत्सानित युपधारयः। जसरी आकाशमा उत्पन्न भएर सर्वत्र विचरण गर्दै रहने महान वायु सधैँ आकाशमा अवस्थित हुन्छ, त्यसैगरी मेरो सङ्कल्पबाट उत्पन्न समस्त प्राणीहरू पनि ममा नै अवस्थित रहन्छन् भन्ने बुझ। हरेक श्लोकले अब हामीले आजसम्म जे जान्यौँ, जे बुझ्यौँ, जे अनुभव गर्यौँ, जे चिन्तनमा आयो, जे मननमा आयो, ती सबैलाई चुनौती दिन्छ। अब यी वाणीले हामीलाई हल्लाउँछन्, आफ्नो ठाउँमा बस्न दिँदैनन्। र कुनै पनि बुद्धिमान व्यक्तिले यो वाणी सुन्यो भने ऊ आफ्नो ठाउँमा टिक्नै सक्दैन। किनभने नि आजसम्म मैले जे गरेँ, जे गरेको छु, सबै कुरा गलत रहेछ भने हरेक वाणीले प्रमाणित गरिदिन्छ, हरेक श्लोक। त्यसकारणले गीतालाई बार बार पाठ गर्नलाई बुद्धिहीनता चाहिन्छ। धेरै बुद्धि छ भने गीतालाई दिनदिनै पाठ गर्न सकिँदैन, किनकि एउटै श्लोकले ढालिहाल्छ, कहाँबाट पाठ गर्ने, कहाँबाट यी श्लोकमा प्रवेश गर्ने। एउटै श्लोक कस्तो छ भने व्यक्तिले आफ्नो क्षमतालाई पुरै प्रयोग गरेन भने बुझ्दै बुझ्दैन, पाठ गरेर केही पनि हुँदैन। एउटै श्लोकले मनुष्यभित्रको दिव्यतालाई झल्काइदिन्छ। एउटै श्लोकले मेरो व्यक्तित्वलाई, मभित्रको सबै क्षमतालाई, जति पनि प्रकारका क्षमता हुन सक्छन् मभित्र, म एउटा मनुष्यको रूपमा जसरी पनि विकास गर्न सक्छु। म कलामा विकास गर्न सक्छु, सङ्गीतमा विकास गर्न सक्छु, साहित्यमा विकास गर्न सक्छु, खेलकुदमा सक्छु, विज्ञानमा सक्छु, व्यवसायमा सक्छु, अध्ययनमा सक्छु, मननमा सक्छु, चिन्तनमा सक्छु। सबै प्रकारले म नफक्रिकन एउटा पनि श्लोक मैले ग्रहण गर्नै सक्दिनँ। त्यस्तो विशाल सम्भावना प्रत्येक श्लोकले बोकेर आएको छ गीता। भगवान श्री कृष्ण भन्नुहुन्छ अर्जुनलाई, हेर अर्जुन, जसरी आकाशमा उत्पन्न भएर सर्वत्र वितरण गर्दै रहने महान वायु सधैँ आकाशमै अवस्थित हुन्छ। वायु हेर्नुहोस् त, यति धेरै चल्छ, हामी भन्छौँ नि हावा चल्यो, कहाँ चल्यो रे, यो आकाशमा जहाँको त्यहीँ छ त। कुनै ठाउँमा हावा चलेर यहाँको हावा गयो, ल हावा आएन भन्नु परेको छ। जतिसुकै चले पनि अन्ततोगत त्यहीँ स्थित हुन्छ, स्थिर हुन्छ। त्यसै गरी भगवान भन्नुहुन्छ कि हेर अर्जुन, तिमी जति दौडे पनि अन्ततोगत ममै पोखिने हो। अब अर्जुनलाई तर्कभन्दा पर गएर रहस्यको लोकमा हाम फाल्नलाई प्रेरित गर्दै हुनुहुन्छ। हेर अर्जुन, यो ब्रह्माण्ड मबाट बनेको छ, यहाँका सबै पदार्थको धारण पोषण गर्ने, पैदा गर्ने र धारण पोषण गर्ने काम म आफैले गर्छु, म आफैले गर्छु। र यो जुन वायु छ, जसरी महान वायु भन्नुहुन्छ, वायुलाई महान भनिन्छ, यो महान वायु जसरी आकाशमै अवस्थित हुन्छ, त्यसै गरी यो सम्पूर्ण चराचर जगत जतिसुकै दौडे पनि अन्ततः ममै आएर मिसिन्छ, ममै प्रलय हुन्छ, ममै आएर टुङ्गिन्छ, मभन्दा बाहेक, मभन्दा पृथक कहीँ पनि जान सक्दैन। अब हेर्नुहोस्, अर्जुनलाई यस्ता यस्ता कुरा भन्दाखेरि पनि छटपटाएको देखिँदैन। अर्जुन हुन् बडो बुद्धिमान। अर्जुनले आफ्नो बुद्धिको पुरै परीक्षा दिइसकेका थिए। उनी कुशलतम धनुर्धर थिए। अर्जुन कुनै साधारण शिक्षा प्राप्त व्यक्ति थिएनन्। त्यतिखेरका महाभारत भन्दछ कि पाँचवटा सबैभन्दा बुद्धिमान व्यक्तिमध्ये पर्दथे अर्जुन, र पाँचवटा सर्वश्रेष्ठ धनुर्धर मध्ये अर्जुन पनि पर्दथे, सर्वश्रेष्ठ धनुर्धर। र धनुर्विद्या कस्तो हुन्छ भने धनुर्विद्याले चाहिँ मेरो सबै विद्यालाई चुनौती दिन्छ, अन्तिम विद्या हो। त्यही भएर धनुर्विद्यालाई उपवेद पनि भन्दछौँ हामी।
4 वेद पछिको उपवेदमा आयुर्वेद जस्तै धनुर्विद्या पनि आउँदछ। त्यो प्रकारको बुद्धि, त्यो बुद्धिको पराकाष्ठा भएको व्यक्ति अहिलेसम्म त भगवानले के भन्नुभयो कि अर्जुन हेर, सारा सम्पूर्ण जगत मैले बनाएको। अर्जुनले भन्थ्यो होला, भगवान तपाईँले जगत बनाउनु भएको रहेछ, अब मलाई यहीँ बसेर यो युद्ध मैदानमा बसेर युद्ध गर किन भन्नुहुन्छ? त्यो जुन भागेर बुटो मुनि जान्छु त्यो बुटो पनि त तपाईँले बनाएर रहेछ त, भइहाल्यो भगवान नमस्कार भनेर भाग्न सक्थ्यो होला त अर्जुन। अर्जुनलाई भाग्ने प्रशस्त सम्भावना छ, हामीलाई पनि छ। अर्जुनले भन्थ्यो होला कि भगवान तपाईँले भन्नुभयो कि सबै भूतमा म नै अवस्थित छु, म युद्ध मैदान छोडेर भागेर जुन ठाउँ जाँदैछु जङ्गलको बिचमा, त्यो जङ्गल पनि भूत हो र त्यहाँ पनि तपाईँ नै अवस्थित हुनुहुँदैछ, के छ म तपाईँलाई त्यहीँ भेट्छु है, बाई बाई भन्थ्यो होला। होइन, गुरुसँग प्रेम पर्यो। त्यस कारणले म बार बार भन्छु नि, यो बडो अशरीरी अमनको प्रेम प्रसङ्ग हो गुरु शिष्यको प्रसङ्ग भनेको। जबसम्म त्यो व्यक्ति आफै नै मलाई मन पर्दैन, त्यो व्यक्तिको उठ्नु बस्नु सबै कुरा नै मलाई मेरो हृदयमा आपूरित गर्दैन त्यसले, तबसम्म गुरुसँग समानुभूति इम्प्याथी डेभलप हुँदैन, विकास हुँदैन इम्प्याथी। तबसम्म गुरुका वाणीहरू ममा प्रवेश गर्नै सक्दैनन्। अर्जुनसँग प्रशस्त सम्भावना थियो हरेक कुरा। अब कृष्णलाई तपाईँले मलाई के पागल भन्न ठान्नु भएको छ? त म साधारण मान्छे हुँ, म द्रोणाचार्यको गुरुकुलबाट दीक्षित हुँ। द्रोणाचार्यको गुरुकुल यानि आजको सर्वश्रेष्ठ विश्वविद्यालय, हार्वर्ड विश्वविद्यालय भन्नुहोस् या अक्सफोर्ड भन्नुहोस् या क्याम्ब्रिज भन्नुहोस्, त्यस्तो विश्वविद्यालयबाट दीक्षित व्यक्ति हुँ म। चाहन्छु नु त्यहाँको पनि म फर्स्ट इन फर्स्ट हुँ, गोल्ड मेडलिस्ट हुँ त्यहाँको म। तपाईँले मलाई के चाहन्छु मान्छे भन्न ठान्नु भएको छ, मलाई जिस्काउनु भएको के छ तपाईँले भन्न सक्थ्यो अर्जुन। घरि के भन्नुहुन्छ, घरि म सबै कुरो ममा छ भन्नुहुन्छ, घरि केही पनि ममा छैन भन्नुहुन्छ, ए केटाकेटी खेले हो तपाईँले भन्न सक्थ्यो अर्जुनले। यी श्लोकहरूमा अर्जुनको जुन व्यवहार देखिन्छ यी श्लोकहरूप्रति, लेख्नु भएको छैन परमर्षि व्यासले, कहीँ पनि लेख्नु जरुरी पनि छैन, बुझिहालिन्छ। अर्जुन यति लचकदार बने, अर्जुन यति खुला बने, यति ओपन बने, यति लचिलो बने कि कृष्णका वाणीहरू सिधै प्रवेश गर्न थाले भित्र। अब अर्जुनमा यो श्रद्धा पलायो भन्ने देखिन्छ। अब यो पुरानो अर्जुन होइन, अध्याय 8 सम्मको अर्जुन होइन। अब गुरुले बिस्तारै बिस्तारै बुद्धिको क्षमतालाई जगाउँछ र एउटा बिन्दुमा गएपछि काटेर फालिदिन्छ, किनभने मेरो बुद्धिको क्षमता पुरै नजागिकन छोड्न पनि मिल्दैन, छोड्न पनि मिल्दैन। मसँग जे छैन त्यसको त्याग गर्नै मिल्दैन। त्याग त्यसको मात्रै गरिन्छ जे मसँग छ। अहिले मसँग बुद्धिको क्षमता पनि छैन, मैले बुद्धिको कति प्रतिशत प्रयोग गरेँ होला? मनोवैज्ञानिकहरू भन्छन् कि हामीले बुद्धिको 2 देखि 3% प्रयोग गर्छौँ, त्योभन्दा बढी प्रयोग गर्दै गर्दैनौँ। हामीमध्ये अधिकांश व्यक्ति त बुद्धि प्रयोग गर्नै नपरे हुन्थ्यो भन्छौँ। बाबुआमाले जे गर्यो त्यही गरौँ, सारा संसार मन्दिरतिर गइरहेछ भने म पनि मन्दिरतिर दौड्यौँ, मस्जिदतिर गइरहेछ भने म पनि मस्जिदतिर दौड्यौँ, मेला भर्न गइरहेछ भने त्यतैतिर दौडेँ, बजारतिर गइरहेछ भने त्यतैतिर दौडेँ। मैले मेरो बुद्धिको प्रयोग गर्न नपरोस्, बुद्धिको प्रयोग गर्नुभन्दा त बरु मर्छु भन्न ठान्छौँ हामी। बुद्धिको प्रयोग गर्ने व्यक्ति विद्रोही हुन्छ। बुद्धिको प्रयोग गर्ने व्यक्ति पहिलो पटक आत्मसम्मानले भरिन्छ। बुद्धिको प्रयोग गर्ने व्यक्ति भिडबाट अलग हुन्छ। अब भिड पूर्व गइरहेछ भने बुद्धिको प्रयोग गर्ने व्यक्तिले हेर्छ भिडलाई कि पक्का पनि भिड जाने ठाउँ गल्ती नै होला भनेर जाँदैन। साधारणतया 100मा 99 मौकामा भिड जहाँ जान्छ गलत ठाउँमै जान्छ। भिडले जे गर्छ गल्ती नै गर्छ। भिड आफैले सही केही पनि गर्न सक्दैन, किनभने भिडको मनोविज्ञान चाहिँ भेडाको जस्तो हुन्छ। भिड यानि भेडाको समूह। अब यो बुद्धिमान व्यक्तिले के गर्छ? विद्रोही बन्छ, सबै कुरालाई आफ्नो आँखाले हेर्छ, चुनौती दिन्छ हरेक कुरालाई, आफैलाई पनि चुनौती दिन्छ र बिस्तारै आफ्नो खुट्टाको बलमा थोरै थोरै सिक्दै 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 अगाडि बढ्छ। र यसरी जो व्यक्ति विद्रोही छ, जो व्यक्ति सबै कुरालाई चुनौती दिन सक्छ, त्यो व्यक्तिले जीवनमा दुःख त धेरै पाउँछ, कष्ट त धेरै पाउँछ, तर यसैलाई तपस्या भनिन्छ।
असली तपस्या जङ्गलमा गएर बस्नु, एउटा हात चढाउनु, एउटा खुट्टा चढाउनु, नखाइकन बस्नु, व्रत उपवास गर्नु होइन। भिडबाट अलग हुन सिक्नु सबभन्दा ठुलो तपस्या हो। आफ्नो व्यक्तित्वको पहिचान गर्नु, आफ्नो निजताको पहिचान गर्नु, म को हुँ, के हुँ, कहाँ जाने हो, मेरो लागि बाटो सही हो कि होइन यो भनेर बार बार प्रश्न प्रति प्रश्न गर्नु यो बुद्धिमानीको लक्षण हो। अर्जुनले हजार प्रकारले प्रश्न गरे भगवानलाई र पाए कि हरेक प्रश्न यो व्यक्तिको अगाडि काम लाग्दैन। यो व्यक्ति जस्तो छ तर्कातीत देखिन्छ, कुनै पनि तर्क यो व्यक्तिमा मिल्दै मिल्दैन, कुनै पनि तर्क व्यक्तिलाई कामै लाग्दैन। जसरी जाँच्न खोज्यो, जसरी हेर्न खोज्यो, केही त यो व्यक्ति मेरो हातमा पकडमा आउँछ, यो व्यक्तिको केही व्यक्तित्व त, तर अधिकांश कुरा चाहिँ चिप्लेर गइहाल्छ, माछो चिप्ले चाहिँ। यो व्यक्ति मैले कहिले बुझ्नै सक्दिनँ के हो के हो, यस्तो रहस्य छ यो व्यक्ति, अथाह महासागर छ यो व्यक्ति। कहीँ एउटा अर्कै लोकको खबर ल्याउँछ यो व्यक्तिले, कुनै अर्कै लोकको सन्देश वाहकको रूपमा आइरहेको छ यो व्यक्ति। यो देख्छ शिष्यले कुनै दिन, त्यस दिन शिष्यले गुरुको गरिमालाई देख्दछ र जुन दिन शिष्यले गुरुको गरिमालाई देख्छ त्यसै दिन शिष्यले पहिलो पटक आफ्नो गरिमा पनि देख्दछ। किनभने नि अरू कसैलाई हेरेर मलाई आफ्नै याद आउने हो, गुरुको गरिमा देखेँ भने मलाई मेरै गरिमा याद आउँछ, वाह म पनि त्यही रहेछु भन्ने आउँछ, म पनि त रहेछु नि सबैभन्दा पर, कहाँ सिद्धिने रहेछु र म यी अवयवहरूमा, यी संसारका विषयवस्तुहरूमा, यो जन्म मृत्युले मलाई कहाँ पखाल्न सक्दो रहेछ र? मेरो अमृत तत्त्वलाई मृत्युले पनि ढाल्न सक्दो रहेनछ, मेरो हुनुलाई कसैले पनि चुनौती दिन सक्दैन रहेछ, म हारेर पनि हार्न सक्ने रहेछु, लडेर पनि नलड्ने, मरेर पनि नमर्ने रहेछु म भन्ने थाहा पाउँछ शिष्यले पहिलो पटक। प्रारम्भ त शिष्यले प्रतिप्रश्नबाटै गर्छ, गुरुलाई प्रश्न गर्छ, अर्जुनले पनि गरे, तर अर्जुनको प्रश्न र हाम्रो प्रश्नमा फरक हुन सक्छ। अर्जुनले अरू बढी बुझ्न प्रश्न गरे, हामीले गुरुले जानेको छ कि छैन भनेर पत्ता लगाउन प्रश्न गरे हुन सक्छ। हाम्रो प्रश्न अश्रद्धाबाट उठ्छ, अर्जुनको प्रश्न श्रद्धाको केन्द्रबाट उठ्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।